प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 1 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान पशुपतिनाथको, आफ्ना इष्ट देवदेवताको, पितृकुल देवदेवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल कार्तिक महिनाको 1 गते सोमबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 18 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा त्रयोदशी तिथि आज बेलुकाको 6:28 सम्म, त्यस पछाडि चतुर्दशी। पूर्व भाद्रपदा नक्षत्र आज मध्याह्नको 12:23 सम्म, त्यस पछाडि उत्तर भाद्रपदा। ध्रुवयोग आज रात्रिको 11:13 सम्म, त्यस पछाडि व्याघात। कौलवकरण आज बिहानको 6:29 सम्म, त्यस पछाडि तैतिल। कुम्भ राशिमा चन्द्रमा आज बिहानको 6:15 सम्म, त्यस पछाडि मीन राशिमा श्री सूर्य, तुला राशिमा बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मुसल योग। चन्द्रमाको दिशा बिहानको 6:15 सम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:15 सम्म कालो, त्यस पछाडि पहेँलो। बारसोल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज बिहानको 6:15 सम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:06 सूर्यास्त बेलुकाको 5:30 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सोम प्रदोष व्रत रहेको छ, कार्तिक सङ्क्रान्ति रहेको छ, खाँची सराय पर्व रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:32 देखि बिहानको 8:59 सम्म काल वायव्य दिशामा। यमघण्टा बिहानको 10:24 देखि पूर्वाह्नको 11:50 सम्म रहनेछ। यो समयमा कुनै पनि यात्रा अथवा कतै तपाईहरुले नयाँ कार्यको थालनी गर्नै छ, इमर्जेन्सी भने दुध खाएर गर्न सक्नुहुन्छ। भर्सक यो समय अशुभ रहनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:08 देखि बिहानको 7:28 सम्म चार लाभ। अमृत बेला अपराह्नको 1:15 देखि बेलुकाको 5:31 सम्म। शुभ बेला प्रातः 8:59 देखि प्रातः 10:24 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा मङ्गल र बुध, चन्द्रमादेखि नवम भावमा तुला राशिमा सूर्य, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि बाह्रौँ भावमा मकर राशिमा शनि र बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बिहानको समयमा तपाईहरूलाई असल सोच विचारहरू आउन सक्छ र असल काममा अगाडि बढ्नका लागि तपाईहरूलाई कसैले प्रेरणा दिन सक्ने सम्भावना देखिएको छ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि प्रेरणा प्राप्त हुन सक्छ भन्ने समय दिनको सुरुवातमा देखिएको छ। र आज दिनको सुरुवातमा 11औं भावमा लाभस्थानमै चन्द्रमा रहने देखिन्छ सूर्य उदयकालीन अवस्थामा, तर दिन ढल्किँदै जाँदा फेरि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशाका भावना तपाईहरूमा सञ्चरण हुन सक्ने सम्भावना देखिएको छ। तर्क वितर्क बहस आदिमा तपाईहरूले विजय प्राप्त गर्न सक्ने समय त हो, तर झै झगडा आदिमा मुसिनु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। परोपकारका क्षेत्रमा केही आकर्षण बन्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। दूर दराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध राम्रो रहन सक्छ। तपाईहरूले प्रवास क्षेत्रमा रहनु भएको छ भने स्वदेशमा रहने आफन्त आदिको ज्यादा याद गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। मान्यजन आदिको याद आउन सक्छ भन्ने समय देखिएको हो र अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा राजनीति तथा सामाजिक सेवातर्फ सक्रिय देखाउनुमै कल्याण हुनेछ। अझ तपाईहरू पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। अब यसरी हेर्ने हो भने आज तपाईहरूले अलि बढी ज्यादा लगनशील हुनुभयो भने लाभ प्राप्तिको निकै सम्भावना बोकेको समय देखिएको छ। कतिपय अवसरहरू तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले विवादित विषयहरूलाई हल गर्न सक्ने समय पनि देखिएको हो। दिन ढल्किँदै जाँदा खर्च वर्ष आदिमा वृद्धि हुन सक्छ। खर्च वर्ष आदिमा कन्ट्रोल गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज चेतनायुक्त कार्यक्रममा सहभागी बन्न सक्ने सम्भावना देखिएको छ अथवा चेतनायुक्त कार्यक्रममा सहभागी बन्ने अवसर पनि आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा राज्य पक्षको केही आशा राख्न सक्नुहुन्छ कि तपाईहरू चाहिँ राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने भन्ने खालको समय हो। अलिकति तपाईहरूले घर गृहस्थमा रहेर घर परिवारका सदस्यहरूलाई समेट्नुपर्ने समय पनि देखिएको छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। स्वास्थ्यमा भने अलि बढी ज्यादा तपाईहरूले सचेत रहनुपर्छ। बेलुकाको समयतिर अलिकति शरीरमा चाहिँ कहीँ न कहीँ समस्याहरू आउन सक्ने, थोरै शरीर धुम्म भएको महसुस हुन सक्ने सम्भावना रहेको छ। दिनको सुरुवातमा प्रेमी प्रेमिकाका लागि राम्रो हो, तर बेलुकाको समयमा भने तपाईहरूले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको समय देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतिस्पर्धाबाट सफलता प्राप्त हुन सक्ने समय दिन तपाईहरूका लागि देखिएको छ। आज अकर्मण्यता र लापरवाहीका कारणले चाहिँ अलिकति आफूलाई हानि पनि पुग्छ कि दिन ढल्किँदै जाँदा भन्ने खालको समय हो, तर लापरवाही गर्नु भएन, थोरै भए पनि संयमी बन्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईहरूले आज अलि बढी ज्यादा लगनशील बन्नुपर्ने समय पनि देखिएको छ। विवेकपूर्वक काम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। अलिकति सोच विचारलाई परिवर्तन गर्नुपर्छ, दिमाग ज्यादा ख्याउनुपर्छ भन्ने समय देखिएको हो। आज तपाईहरूमा उत्पन्न भएको चञ्चलता क्रमशः घट्दै जान्छ र तपाईहरूले अलिकति घमण्डलाई पनि नियन्त्रण गर्नु भए राम्रो हुन्छ र ढिलै गरी भए पनि तपाईहरूका काम काज आदिमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। सरकारी तपाईहरूले कुनै पनि काम आदिमा खट्दै हुनुहुन्थ्यो भने अलिकति आराम गर्ने समय तपाईहरूका लागि देखिएको छ। खासै भन्नुपर्दा मुद्दा मामिला झै झगडा आदिबाट तपाईहरू टाढा रहेको राम्रो हुन्छ। तपाईहरूले पनि यदि आकस्मिक यस्तो अवस्थामा पर्नुभयो भने चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने देखिन्छ। दशम भावमा चन्द्रमा रहिन्जेलसम्म तपाईले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोगको बारेमा सोच्न सक्ने सम्भावना देखिएको छ। आफ्नो कर्म क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। भने तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि अलिकति आफ्नो जन्मस्थानमा जाउँ भन्ने सोच विचारहरू आउन सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति कडा मेहनत गर्नुपर्ने समय पनि देखिएको छ। तपाईहरू स्वदेशमै हुनुहुन्छ भने जे गरे पनि लाभ लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। अब यसो भनिरहँदा फेरि लापरवाही पनि गर्नु चाहिँ हुँदैन। आफ्नो निर्णय क्षमतामा केही हदसम्म वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज आफूले आफ्नो अपमानको चर्चा सुन्नुपर्ने समय होइन। आजको दिनमा केही अवसरका ढोकाहरू खुल्न सक्ने समय पनि देखिएको छ। बोलीमा संयमता अपनाउनु भयो, वाणीमा संयमता अपनाउनु भयो भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचका विभिन्न समस्याहरू अथवा तपाईहरूमा चाहिँ मनमुटाव भइरहेको थियो भने त्यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। हतारमा तपाईहरूले कुनै पनि काम नगर्नुहोला, सुस्त तरिकाले सोचेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि क्रमशः कमी हुँदै जान्छ भन्ने समय देखिएको हो। आजको दिनमा ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुनेछ। तपाईहरूले घर गृहस्थमा ज्यादा काममा खट्नु पर्ला, घरको सरसफाइदेखि लिएर हरेक काममा र मान्यजन आदिको आशीर्वाद लिनुपर्छ भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरू निकै साहसिलो बन्न सक्ने सम्भावना देखिएको छ। आज भाग्य भावमा रहेको चन्द्रमा क्रमशः कर्म क्षेत्रमा प्रवेश गर्ने भएका कारणले गर्दा आज कर्म सिद्धिको योग पनि तपाईहरूका लागि देखिएको छ। बिहानैको समयमा नवम भावमा चन्द्रमा रहने, त्यस पछाडि बिस्तार बिस्तार गरेर दशम भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएका कारणले गर्दा आफूले गरेका हरेक कार्यहरू, हरेक प्रयासहरू सार्थक हुँदै हुँदै जान्छ र तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने समय देखिएको छ। सामाजिक कामबाट पनि प्रशंसा पाउन सक्ने समय देखिएको छ। सबैलाई समेट्न सक्नुहुनेछ। घर गृहस्थमा आफूले रमाइलो गर्न सक्नुहुनेछ भन्ने समय हो। अलिकति मिष्ठान्न भोजन आदिका परिकारहरू पनि मिल्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक कामकाज आदिमा अगाडि बढिरहँदा पनि तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। अलिकति आजको दिनमा योजना बनाउन सक्नुहुन्छ, आजै अगाडि नबढे तापनि होइन, तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आजको दिनमा सट्टाबाजी आदिबाट पनि आफूलाई राम्रो हुन सक्छ। बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ। सासानो छिटपुट आफूले चाहिँ किराना पसलहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय देखिएको छ। यदि तपाईहरू काममा खट्नु भएको छ भने, तपाईहरू कर्मचारी वर्ग आदि हुनुहुन्छ, प्राइभेट सेक्टरमा काम गर्दै हुनुहुन्छ भने, तपाईहरू आफ्नो घरभन्दा अलिकति टाढा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। र आजको दिनमा परोपकारी भावना तपाईहरूमा पनि जागृत हुन सक्छ। समाजसेवा गर्दा भाग्य चम्कन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आरामताको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले गहिरो सोच र चिन्तन गर्न सक्ने समय देखिएको छ। एउटा सानो कुरालाई लिएर ज्यादा तपाईहरू घोत्लिराख्न सक्ने सम्भावना देखिएको छ। आज बुद्धिको क्षेत्र पनि राम्रो मान्न सकिन्छ। दिमाग लगाएर काम गर्ने व्यक्तिहरूले लाभ लिन्छन्। छात्र छात्रा आदिले तपाईहरूले कतै सक्रिय रहँदै हुनुहुन्छ, प्रवास क्षेत्रतिर रहेर पठन पाठनमा भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज हलुका सेतो सेतो रङको प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुँदै जान्छ। तपाईहरूको शरीरमा ऊर्जा थपिँदै जान्छ भन्ने समय देखिएको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्छ र विशेष आफ्नो संस्कार संस्कृतिप्रति तपाईहरूको झुकाव बढ्न सक्ने सम्भावना देखिएको छ। धार्मिक प्रवचन आदिबाट मन शान्त हुन सक्ने सम्भावना पनि देखिएको छ। मान्यजन आदिको सेवा शुश्रूषा गर्नुपर्ने अथवा उहाँहरूको सल्लाह मान्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईहरूको विचारमा परिवर्तन आउन सक्ने समय देखिएको छ। तपाईहरूलाई दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ र धार्मिक र सामाजिक क्षेत्रमा आफूलाई पनि सक्रिय रहने सोच आउन सक्छ अथवा त्यस्ता क्षेत्रमा तपाईहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने समय हो। किनकि आज दिनको सुरुवातमा आठौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदाखेरिको समयमा नवम भावमा प्रवेश गर्ने देखिएको छ र तपाईहरूले नवम स्थाने नृपलाभम भन्ने फल पनि प्राप्त गर्दै हुनुहुन्छ। आज मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। कतै धनराशि खर्च पनि हुन सक्छ भन्ने समय पनि देखिएको छ। आज खर्च वर्ष आदिमा भने विशेष कन्ट्रोल गर्नुपर्छ। आफूले जति प्रयास गर्दै जानुहुन्छ त्यति नै सफल हुँदै जानुहुन्छ भन्ने समय देखिएको हो। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने मौका तपाईहरूले प्राप्त गर्नुहुन्छ भन्ने समय पनि देखिएको छ। परोपकारी काममा खट्नुपर्ने समय तपाईहरूका लागि भएको छ अब। र खासै भन्नुपर्दा व्यावसायिक गतिविधिमा केही असर चाहिँ पर्न सक्छ। आफूले भनेको समयमा काममा खट्न नसकिएला, तर पनि यदि खटिरहँदाखेरिको समयमा दुई चार पैसा भए पनि आम्दानी हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले चाहिँ दाजुभाइ आदिका काममा खट्नुपर्ने अथवा दाजुभाइ आदिलाई सहयोग गर्नुपर्ने अवस्था पनि देखिएको छ। दीन दुखी, गरिब गुर्बा, असहाय आदिलाई आफूले केही सहयोग गर्नुहुन्छ भने लाभ लिन तपाईहरू सक्षम बन्नुहुन्छ। तपाईहरूको भाग्यबलमा पनि वृद्धि हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूसँगै भएका कोही साथीभाइ आदिको अचानक मन परिवर्तन हुन सक्छ र आफूलाई केही मार्का पर्न सक्छ भन्ने समय चाहिँ देखिएको छ। अलिकति थोरै चिन्ता बढ्ला, तर कार्यक्षेत्रमै घाटा हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज शैक्षिक कार्यमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। तपाईहरूले चाहिँ आफ्नो ठाउँ अनुसार अथवा कतै प्रवास क्षेत्रमा रहेर अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले बिस्तार बिस्तार गरेर मनमा आनन्द प्राप्त भएको महसुस गर्नुहुनेछ। कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, पशु चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज स्वास्थ्यमा भने बिहानको समयमा अलिकति थोरै चिसो आदिले च्याप्न सक्छ, यसमा विचार पुर्याउनुहोला। दिन ढल्किँदै जाँदा राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट तपाईहरूले विशेषतः कार्यको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा भने गाढा पहेँलो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। अझ यी अशुभता केहीमा पनि कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्ने समय हो। तपाईहरूले अग्रज व्यक्तिहरूको स्वास्थ्यमा अलि बढी सचेत रहनुपर्छ। उहाँहरूको खैखबर गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। घुलमिल हुन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्टदेवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अलि बढी ज्यादा तपाईहरूले दिनको सुरुवातमा साहसी बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले सोचेका हाँके ताकेका काम धन्दा आदिमा बिहानैको समयमा अघि बढ्नुहुन्छ भने लाभ मिल्ला। अलिकति समय ढल्किहाल्यो भने तपाईहरूको पनि अलिकति केही न केही समय ज्यादा लाग्न सक्छ काम बनाउनका लागि भन्ने समय देखिएको छ। आज बिहानैको समयमा सातौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने आज तपाईहरूले कोही मित्रहरूको सहायता लिनुपर्ने समय पनि देखिएको छ। हुन त अलिकति बेलुकाको समयतिर त मित्रहरूले नै तपाईहरूबाट फेरि फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले केही ऋण पान आदिलाई चुक्ता गर्ने सोच बनाउन सक्ने सम्भावना पनि देखिएको छ। पूर्ण आफू सफल नभए तापनि आफूले थोरै थोरै भए पनि यसो घटाउन सकिन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ दिनको सुरुवातमा चाहिँ। र हाँके ताकेका काममा पनि केही ढिलासुस्ती भए पनि तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। बिस्तार बिस्तार क्रमिक रूपमा तपाईहरू अघि बढ्नुहोला। आज चोटपटक आदिको सम्भावना पनि देखिएको छ। आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि बढी होस पुर्याउनु पर्ने समय देखिएको छ। आज आफूलाई एकान्त स्थान मन पर्न सक्छ। एक्लै बसेर तपाईहरूले चाहिँ आफूले चाहिँ रमाउन खोज्नुहुनेछ, तर कता कता आफू ज्यादा घोत्लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा विरक्तिका भावनाहरू बेलुकाको समयमा सञ्चरण हुन सक्ने सम्भावना देखिएको छ। ज्यादा मनमा कुराहरू पनि खेल्न सक्ला। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्ने समय देखिएको हो। तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति कामको चापबाट फुर्सद पाउन सक्नुहुनेछ। तपाईहरू पशु चौपाया दोपाया आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ, लागि पर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ। आलोचित दिनहरू तपाईहरूको सुरुवात भएको महसुस गर्नुहुनेछ। आफूलाई राम्रो गरिराखेका व्यक्तिहरू पनि टाढिन सक्छन् कि भन्ने समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले संयमी भएर बोल्नुपर्छ, संयमी भएर कोही व्यक्तिहरूसँग व्यवहार गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। सकेसम्म आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, नत्र अलिकति आफूले सोचे जस्तो नहोला। आज तपाईहरूले चाहिँ अलि ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि आज शत्रुहरू वृद्धि हुन सक्छन्। तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई चाहिँ गिराउन खोज्ने व्यक्तिहरूको सङ्ख्या बढ्न सक्छ। तपाईहरूले पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ भने मात्र लाभ लिन सक्ने समय रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुन सक्ने सम्भावना देखिएको छ। आज निर्णय क्षमताको प्रशंसा हुन सक्ने समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले सही समयमा सही निर्णय लिन सक्नुहुनेछ र सही काममा अघि पनि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। प्रेम तथा प्रणय प्रसङ्गका लागि उचित समय तपाईहरूको मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले सबैलाई समेटेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूका इप्सित कामनाहरू पूरा हुन सक्ने समय पनि देखिएको हो। खासै भन्नुपर्दा तपाईहरूले अरूबाट फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज अध्यात्म र दर्शनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज बिहानैको समयमा छैटौँ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा सातौँ भावमा रहने देखिन्छ। छैटौँ भावमा चन्द्रमा रहन्जेलसम्म अलिकति आफूले क्रोधमा नियन्त्रण गर्नुपर्ने हुन्छ। छिटो छिटो बोल्ने काम नगर्नुहोला, सोचेर मात्र आफूले प्रत्युत्तर दिने काम गरे तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको बेलुकीको पखमा मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले माहुलीबाट अथवा ससुरालीबाट कुनै पनि मित्र आदिको निम्तोमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ अथवा उहाँहरूसँग तपाईहरूको सम्पर्क पनि हुन सक्छ, केही बातचित आदि हुन सक्छ भन्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चुनौती केही देखिए तापनि आफूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। कतै छोटामोटा यात्राको सम्भावना बनेको दिन पनि तपाईहरूका लागि देखिएको छ। कतै तपाईहरू घुम्न जान सक्ने सम्भावना पनि देखिएको छ। कतै मान्यजन आदिबाट तपाईहरूले आशीर्वाद ग्रहण गर्न सक्ने सम्भावना पनि देखिएको हो। आज आफूले अलिकति आर्थिक हिसाब किताबमा होसियार रहनु भए राम्रो हुन्छ भन्ने समय देखिएको छ। हडबडको त्रुटिले भने कामलाई फेरि तपाईहरूले पनि दोहोर्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले आफूले विश्वास गरेका मित्रलाई साथमा लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, शुभ फल पनि प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूले स्वदेशमा रहने आफन्त इष्टमित्र आदिको ज्यादा याद गर्न सक्ने सम्भावना पनि देखिएको छ। अलिकति घर परिवारका सदस्यहरूको चिन्ता चाहिँ तपाईहरूमा बढ्छ कि भन्ने समय पनि अलिकति ज्यादा देखिएको छ। हुन त आफ्नो कामधन्दा आदिमा पनि तपाईहरू खट्न सक्नुहुन्छ, तर आज अलिकति चोटपटकको सम्भावना तपाईहरूका लागि पनि देखिएको छ बिहानको समयमा, त्यसैले थोरै सचेत चाहिँ रहनुपर्छ। खेलकुद क्षेत्र भने तपाईहरूका लागि राम्रो देखिन्छ, राजनीति क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 61% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बौद्धिक र चिन्तनमूलक काममा तपाईहरूले दिन बिताउन सक्ने सम्भावना देखिएको छ र विद्या र बुद्धिको राम्रो प्रयोग आफूले गर्न सकिन्छ र यसको प्रयोगले गर्दा कार्य सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बिहानैको समयमा पाँचौं भावमा रहने, त्यस पछाडि बिस्तार बिस्तार गरेर छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका लागि पनि यो फल मिल्न सक्छ। आज ज्ञान विज्ञान आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सन्तति आदिका समस्यालाई हल गर्नका लागि अभिभावक वर्गले सोच्नुपर्ने समय देखिएको छ। हुन त आज उनीहरूले तपाईहरूलाई केही न केही साथ र सहयोग चाहिँ दिन्छन् भन्ने समय पनि देखिएको हो। आज इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलिकति कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि आफू संयमी बनेर त्यहाँनिर आफूले केही निर्णय दिनुपर्छ कि भन्ने खालको समय पनि देखिएको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव अथवा साथीहरूसँग आफूले घोलमेल हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। ठुलाबडा आदिको आशीर्वाद प्राप्त भएमा कार्य सम्पादनमा मद्दत पुग्न सक्ने सम्भावना रहन्छ। तपाईहरूमा आँट, हिम्मत र हौसला बढ्न सक्ने सम्भावना रहन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले आजको दिनमा अलिकति प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूले अलिकति आफूले चाहिँ केही खर्च वर्च आदिमा वृद्धि गर्न सक्ने सम्भावना देखिएको छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचारहरू आउन सक्छ भन्ने समय देखियो। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने समय पनि देखिएको छ। हुन त शत्रुहरूलाई आज घुँडा टेकाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। हलुका सेतो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। अलिकति कामको चापबाट आफू फुर्सद रहन सक्ने सम्भावना देखिएको छ। रमाइलो र मनोरञ्जन आदिमा धन खर्च हुन सक्छ कि भन्ने समय तपाईहरूका लागि चाहिँ देखिएको हो। आजको दिनमा अलि बढी ज्यादा तपाईहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहने प्रयत्न गरे दिन चाहिँ राम्रो मान्न सकिन्छ। काहीँ अड्केका फँसेका रुपैयाँ पैसा आदि उठाउनका लागि तपाईहरूको ध्यान ज्यादा त्यस क्षेत्रमा केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि दिन ठिकै छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा त आज पनि तपाईहरूमा केही न केही अल्छीपना बढ्न सक्छ, केही पनि नगरौँ भन्ने जस्तो तपाईहरूलाई लाग्न सक्ने सम्भावना देखिएको छ। अलिकति स्वास्थ्यमा पनि बिहानैको समयमा चाहिँ आफूले होस पुर्याउनु पर्छ है, खानपान आदिमा भन्ने समय देखिएको हो। दिन ढल्किँदै जाँदा आफूले आफ्नो ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। ज्ञान गुणका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ अथवा ज्ञानगुणका क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरूले अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको दिन ढल्किँदै जाँदा राम्रो हुन्छ भन्ने समय हो र बौद्धिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरूको बुद्धिको प्रशंसा हुन सक्ने सम्भावना।
देखिएको छ भने आजको सोच र चिन्तनबाट तपाईहरुले फाइदा लिन सक्ने समय देखिएको छ। तपाईहरुका शत्रुहरू पनि कमजोर हुँदै जान्छन् र तपाईहरुले हाँके ताकेका कामबाट लाभ हुन्छ अथवा हाँके ताकेका कामधन्दा आदि बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि कार्यहरूमा धार्मिक अथवा सांस्कृतिक गतिविधि आदिमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज मान्यजन आदिबाट आफूले आशीर्वचन प्राप्त गर्नुपर्ने समय पनि देखिएको छ भने यसो भए तपाईहरुको भाग्यबलमा केही वृद्धि हुन सक्छ र केही अशुभतामा कमी पनि हुन सक्छ। अलिकति पेट दुखाइको समस्याले सताउन सक्ला बिहानको समयमा, यसमा होस पुर्याउनुपर्छ। आज तपाईहरुले चाहिँ अलिकति परोपकारजन्य क्रियाकलापबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईहरु वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आफूले आफ्नो कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न पूर्ण सक्नुहुन्न कि काम जबरजस्ती गर्नु परे तापनि त्यसै त्यसै तपाईहरुलाई पनि अल्छी लाग्न सक्ने सम्भावना देखिएको छ। कोही नयाँ मित्रहरूबाट, नयाँ व्यक्तिहरूबाट आफूले बच्नुपर्छ। आफूले कतै धन निवेश गर्नुभन्दा आजको दिनमा धन निवेश नगरेकै राम्रो हुन्छ। केही दिन पर्खिनु होला, अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खट्नु पर्ला। सरसफाईदेखि लिएर हरेक कुरामा आफूले ध्यान पुर्याउनु पर्ने समय देखिएको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषाका लागि आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि घरमा बसेर भए पनि केही नयाँ कुराहरू सोच्न सक्नुहुनेछ र तपाईहरूले आफ्ना अनुयायीहरू बढाउन सक्नुहुनेछ, समर्थकहरू थप्न सक्नुहुन्छ भन्ने खालको समय देखियो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईहरूको बानी र व्यवहार अरूका लागि निकै सकारात्मक बन्न सक्छ। तपाईहरूले गरेको व्यवहारले अरू खुसी हुन सक्लान्, तर दिन ढल्किँदै जाँदा दिनको सुरुवातमा जो खुसी भएका व्यक्तिहरू थिए उनीहरू नै दुखी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज दिनको सुरुवातमा तृतीय भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। आज शरीरमा आलस्यताले डेरा जमाउन सक्ने सम्भावना पनि देखिएको छ। आज मानसिक तनाव र उल्झनलाई आज झेल्नुपर्छ भन्ने खालको समय देखिएको छ। दिनको सुरुवातमा त तपाईहरूले दाजुभाइ आदिबाट पनि केही लाभ लिन सक्नुहुन्छ। यदि सम्बन्ध राम्रो छ भने अझ तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय देखिन्छ र नराम्रो सम्बन्धलाई पनि राम्रो बनाउने प्रयास गर्नुपर्छ। आज आफूले कुनै पनि काम गर्नु छ भने गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। छिटो छिटो अरूलाई सुनाउन थाल्नुहुन्छ, मैले यस्तो काम गर्दैछु भनेर भन्न थाल्नुहुन्छ भने चाहिँ फेरि पछि खिल्लीको पात्र बन्नुपर्ने अवस्था पनि आउन सक्छ। आज महत्त्वपूर्ण ठाउँमा तपाईहरूले केही बोली आफूले खेर फाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले बोलेको कुरा लागू नहुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा माताको स्वास्थ्यमा ध्यान दिनुपर्ने समय पनि देखिएको छ। हुन त आफ्नो स्वास्थ्यमा तपाईहरूले सुधार गर्न सक्नुहोला, तर अलिकति माताको चाहिँ तपाईहरूले विचार गर्नुपर्छ। अलिकति मातृधन आदिको उपयोगले पनि तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। घर घरेरी जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। देखिनलाई अझ तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ, तर ज्यादा अधिकाधिक खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईका बानी व्यवहार अरूका लागि केही प्रेरणाको स्रोत आज कमी नै बन्छ भन्ने खालको समय हो। तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले कलेजी रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। साथीभाइ आदिको लहैमा आफू लाग्दाखेरि आफू बिग्रन सक्ने सम्भावना देखिएको छ। खानपानलाई त सुधार गर्नुपर्छ, आफ्नो विचारलाई पनि सुधार गर्नुपर्छ है भन्ने खालको समय देखिएको छ। आज तपाईहरूमा पनि चोटपटकको सम्भावना देखिएको छ। त्यसैले तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदि प्रयोग गर्दा अथवा धारिला हात हतियार आदिको प्रयोग गर्दा विशेष सचेत रहनुपर्छ। कतै आफूलाई नराम्रो नहोस् भन्नका लागि कलेजी रङको प्रयोग जरुर गर्नुहोला। शुभ अङ्क आजको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति। शुभ रङ कलेजी रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका बेचैनीपनाहरू केही कमी हुन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा अलिकति केही समस्यामा तपाईहरू हुनुहुन्थ्यो भने बिस्तार बिस्तार गरेर समय सुधार हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। धार्मिक र सामाजिक कार्यहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज परोपकारी मनोभावको उदय हुन सक्ने सम्भावना देखिएको छ। आज सामाजिक कार्यहरूमा अगाडि बढिरहँदा तपाईहरूलाई साथ सहयोग अरूबाट मिल्छ भन्ने खालको दिन पनि देखियो। आज सामाजिक काममा तपाईहरू अगाडि बढ्दा केही खर्च पनि हुन सक्छ है, यसमा चाहिँ विचार पुर्याउनुहोला। आज तपाईहरूले चाहिँ आफ्ना समर्थकहरू बढाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूमा आँट, हिम्मत, पराक्रम, जोस, जागर एक प्रकारको छुट्टै किसिमको चाहिँ तपाईहरूको शरीरमा देखा पर्न सक्छ। आज अलिकति केही नयाँ काम गरौँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। आज मनमा वैराग्यको भावनाहरू हट्दै जान सक्ने सम्भावना देखिएको छ। आध्यात्मिक र दार्शनिक भावनाको विकास हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज गरिएको परोपकारको कामबाट तपाईहरूका रोकिएका कामहरू बन्न सक्छ। भविष्यमा पनि आफूलाई केही राम्रो हुँदै जान सक्छ भन्ने समय देखिएको छ। सकेसम्म घर परिवारका सदस्यहरूलाई साथ दिने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। प्रेममा आज तपाईहरू अलिकति नजिकिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले दैनिक बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने छिटपुट सासानो बन्द व्यापार आदिमा अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय त हो, तर लाभांश बाँड्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आफूले अलिकति आफ्ना कुराहरूलाई तपाईहरूले पनि गोप्य राख्नुपर्छ है भन्ने समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले साथी र परिवारका कुनै पनि समस्याहरूको हल गर्नुपर्ने अवस्था आउन सक्छ। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरूको समाधान हुन सक्छ। तपाईहरूले बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। शैक्षिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूले पनि बिस्तार बिस्तार गरेर लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आज पनि हरियो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सकिन्छ र तपाईहरूको स्वास्थ्यमा केही समस्या थियो भने यसमा पनि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। तपाईहरूका शत्रुहरू कमजोर हुन्छन्, तपाईहरूमा चाहिँ एक प्रकारको जोस भरिन्छ भन्ने खालको समय देखिएको छ। र तपाईहरू अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने अथवा पशु चौपा दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति संयमी बन्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आकस्मिक कतैबाट धन लाभ हुन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा बिस्तार बिस्तार गरेर द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा प्रवेश गर्ने देखिएको छ। स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्छ अथवा आफूले खाने दैनिक खानपान आदिलाई सुधार गर्ने सोच तपाईहरूलाई आउन सक्छ। आजको दिनमा स्वास्थ्य पक्ष सामान्य राम्रो त हो, तर पनि हेलचेक्र्याइँ गर्नु हुँदैन। आज अलिकति बेलुकाको समयमा चाहिँ शरीर झमझम गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा देखिएको छ। आज बोलीमा मिठासपन आउन सक्ने सम्भावना देखिएको छ। धेरैलाई बोलेर प्रभावित बनाउन सक्नुहुनेछ, धेरैलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। परिवारमा मेलमिलापको वातावरण बन्न सक्ने सम्भावना हो हुन त, तर अलिकति रिस रागमा कन्ट्रोल गर्नुहोला, यसो भए राम्रो हुनेछ। मित्र र सहयोगी आदिले असाध्यै सहायक आज तपाईहरूलाई बन्नेछन्, यानि कि उनीहरूले सहायता गर्छन्, तपाईहरूलाई चाहिँ केही न केही सिद्धि प्राप्त हुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अचानक सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। अलिकति बेलुकाको समयमा चाहिँ केही चुनौतीहरू थपिन सक्छ र कोही व्यक्तिहरूले तपाईहरूको मन चोर्न सक्छन्, तपाईहरूबाट चाहिँ केही फाइदा लिन पनि खोज्छन्, तर तपाईहरूले उनीहरूलाई छिटो आफूतिर प्रभावित बनाउन सक्नुहुनेछ। आज मुद्दा मामिला अथवा दैनिक काम आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि देखिएको छ, तर अलिकति तपाईहरूले अहिलेको समय र परिस्थितिलाई विचार गर्नुपर्ने पनि हुन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुभयो भने अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ, तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्छ। गृहिणी वर्ग आदिले घर गृहस्थमा आफूले व्यस्त रहनु पर्ला, घरायसी कामधन्दा आदिमा खटिरहँदा राम्रो लाभ मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आफूले गर्नै पर्ने काममा मात्र खट्ने प्रयत्न गर्नुहोला। अनावश्यक कुनै पनि आफूले सट्टापट्टा आदिमा अगाडि बढ्ने काम गर्नुभन्दा तपाईहरूले आफ्नै काममा अगाडि बढ्नु अवश्य पनि राम्रो हुने नै छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि खेलहरू खेल्दै हुनुहुन्छ भने सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। अलिकति अरूको ट्रिकमा आफू परिन्छ कि भन्ने खालको सम्भावना देखिएको छ। अरूको मनोभावलाई बुझ्नुपर्ने समय देखिएको छ। आज दिमाग लाउने व्यक्तिहरूका लागि शैक्षिक क्षेत्र राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले सकारात्मक सोच विचार राख्न सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा त त्यसै त्यसै अल्छीपना तपाईहरूमा बढ्न सक्ला, तर दिन ढल्किँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। कुनै पनि काम बनाउनका लागि केही उपाय गर्न सक्नुहुन्छ र उपाय पनि सार्थक बन्न सक्छ। आज तपाईहरूले मनमा देखिएका निराशा र खिन्नताहरू क्रमशः हट्दै गएको महसुस गर्नुहुनेछ। तपाईहरूले आज अरूको बारेमा ज्यादा चिन्ता लिनुपर्छ। आफ्नो जेसुकै होस् तर अरूलाई राम्रो होस् भन्ने सोच विचार तपाईहरूमा आउँछ भन्ने खालको समय देखियो। आज मिश्रित प्रभाव भएको दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। सुख दुःख आय व्यय झन्डै उस्ता उस्तै हुन सक्छ, सफलता असफलता झन्डै उस्तै होला, तर पनि तपाईहरूलाई अलिकति सफलता मिल्दाखेरि पनि धेरै ठुलो सफलता मिलेको महसुस हुन्छ। आजको दिनमा नयाँ तपाईहरूले कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्नुभन्दा पुरानै पेसा व्यवसायमा अगाडि बढ्न सके राम्रो हुन्छ, तर अलिकति केही आराम गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफूले चाहिँ ताके अनुरूप कामहरू बनाउनका लागि अरू कोही व्यक्तिहरूको सहायता लिनुपर्छ, सहयोग लिनुपर्छ भन्ने समय पनि देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईहरूले बोलेका कुराहरू लागू हुन्छ, तपाईहरूको निर्णय सार्थक हुन्छ भन्ने समय पनि देखिएको छ भने मित्रवर्ग आदिबाट पनि आफूलाई साथ सहयोग मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखियो। आज तपाईहरूले चाहिँ सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अघि बढ्नुपर्ने समय पनि देखिएको छ। आज बौद्धिक कार्यबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका सासाना बन्द व्यापारहरू छन् भने त्यसलाई अगाडि बढाउँदै हुनुहुन्छ अथवा काहीँ गर्दै हुनुहुन्छ भने तपाईहरूलाई थोरै भए पनि यसो दुई चार पैसा भए पनि राम्रै आम्दानी हुन सक्छ भन्ने समय देखिएको हो। आजको दिनमा आफूले अलिकति बाणीमा कन्ट्रोल पनि गर्नुपर्छ है। फेरि अलिकति बिहानैको समयमा चाहिँ तपाईहरूले अलिकति साथीभाइ आदिसँग बोल्दाखेरि, उनीहरूसँग सहयोग माग्दाखेरि तपाईहरूले अलिकति झुक्नुपर्ने समय पनि देखिएको छ। पूर्व दिशा तपाईहरूका लागि आजको अत्यन्त राम्रो हो भने गुलाबी रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आजको दिनमा शरीरमा ऊर्जा थपिनु राम्रो हो। तपाईहरूको अलिकति केही न केही शरीरमा ऊर्जा थपियो भने सकारात्मक पनि तपाईहरूले काम गर्न सक्नुहुनेछ, सकारात्मक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। प्रवास क्षेत्र तपाईहरूका लागि खासै खराब छैन र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई समय दिएको राम्रो हुनेछ। आज घुमघामका लागि तपाईहरूले सोच बनाउन सक्नुहुनेछ। अलिकति धार्मिक कार्यहरूमा तपाईहरूको रुचि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। धर्म कर्मप्रति तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। ज्यादा नआतिनुहोला, धैर्यवान बन्नुहोला। समय सुधारोन्मुख देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।